पाल्पामा एउटा निकै सुन्दर तर त्यत्तिकै डरलाग्दो खोला छ, जसलाई मानिसहरू भूत खोला भनेर चिन्छन्। भनिन्छ, यो खोलाले हरेक वर्ष एक न एकजनाको ज्यान लिन्छ। आजसम्म पनि यसको गहिराई कसैले नाप्न सकेको छैन। एक दिन दुई साथी विशाल र विपिन कपिलवस्तुबाट पोखरा जान निस्किन्छन्। बाटैमा पर्ने भूत खोला हेर्ने भनेर उनीहरूले पहिले सोचिसकेका थिए। झण्डै 1.5 घण्टाको यात्रापछि उनीहरू दोभान बजार पुग्छन् र खाजा खान रोकिन्छन्। विशाल स्वभावले अलि चञ्चल थियो, सधैँ जिस्किरहने। खाजा खाँदै उसले विपिनलाई जिस्किँदै भन्छ, "तँलाई थाहा छ, यहाँको भूत खोला कति गहिरो छ? आजसम्म कसैले थाहा पाउन सकेको छैन रे, तर नुहाउनलाई चाहिँ दामी ठाउँ छ रे" भन्दै ऊ फेरि हाँस्छ। "कति गहिरो रहेछ, आज त जाँचेरै जाउँ।" विपिन अलि डराउँछ र भन्छ, "अहँ, त्यहाँ नुहाउनु हुँदैन, धेरै मान्छे मरेका छन् रे।" तर विशाल उसको कुरा मजाकमै उडाउँछ। "थेत, यी सब हावा कुरा हुन्, पौडी खेल्न नआउने मान्छे हाम फाल्छन् अनि डुब्छन्" भन्दै ऊ झन् जिस्किन्छ। धेरै जिद्दी गरेपछि विशालले आखिर विपिनलाई मनाउँछ। दुवै भूत खोलातिर लाग्छन्। विशाल नुहाउन तयार हुँदै गर्दा विपिनले फेरि रोक्न खोज्छ, तर विशाल मान्दैन। ऊ खोलामा हाम फाल्छ। पानीभित्र छिरेपछि विशाल जिस्किँदै "बचाओ, बचाओ" भन्दै चिच्याउँछ। विपिन आत्तिन्छ। केही सेकेन्डपछि मात्र थाहा पाउँछ, त्यो त मजाक थियो। रिसाउँदै विपिनले यस्तो नगर्न चेतावनी दिन्छ। केही समयपछि विशाल फेरि पानीमा डाइभ गर्छ, तर यो पटक ऊ माथि आउँदैन। विपिन डराउँदै उसको नाम कराउँछ, "मजाक नगर" भनेर चिच्याउँछ, तर 5 मिनेट बित्दा पनि विशाल देखिँदैन। डरले काँप्दै विपिन पनि विशाललाई बचाउन खोलामा हाम फाल्छ। आज 5 वर्ष बितिसक्यो। विशाल र विपिन कहाँ गए, कसैलाई थाहा छैन। आज पनि मानिसहरू भन्छन्, भूत खोलाले हरेक वर्ष एक न एकजनालाई खान्छ। आखिर त्यो खोलामा के छ? थाहा पाउनुहोस् अर्को भागमा।
यस्तै डरलाग्दो र रोचक नेपाली कथाहरू सुन्नका लागि नेपाली अँध्यारो कथा पेजलाई फलो गर्न नबिर्सनुहोस्।